तपाईँ क्रिस्चियन धर्मको प्रचार गर्दै हिँड्नु, तपाईँहरू चामले डलरहरू तपाईँले कति पाउनुहुन्छ?
ठिक छ, भिडियो बनाउनु अब तपाईँ आउनुहोस्, आएपछि थाहा हुन्छ ल।
कति पैसा पाउनुहुन्छ तपाईँले?
जय श्रीराम भन्दै म जान्दैछु हामी। ल जय श्रीराम भन।
जो जो छ नि क्रिस्चियनको दलालहरू, यो नेपालमा बस्ने गाह्रो भइहाल्छ। फेरि स्वर्ग जाने बाटो छ, क्रिस्चियन बन्नुपर्छ। तर त्यो आइमाईलाई थाहा छैन कि क्रिस्चियन भनेको के हो भनेर।
साँच्चीकै मानव जातिमा सबैभन्दा बढी धर्म मान्ने व्यक्तिहरूको कुरा गर्ने हो भने क्रिस्चियन धर्म मान्नेहरूको सबभन्दा बढी जनसङ्ख्या विश्वमा छ। नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषी मुलुक हो। यहाँ सबै धर्मको सम्मान हुनुपर्छ, सबै धर्मावलम्बीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ, कुनै विशेष धर्मलाई प्राथमिकतामा राखेको छैन, मिलेर बसेको छ। नेपालीहरूले सबै धर्मलाई सम्मान गर्छन्। त्यसैले म तपाईँहरू सामु आएको छु आज मेरी क्रिसमस भन्नको लागि। र नेपालीहरू कुन धर्म मान्दा के हुन्छ भन्ने कुरा आफै उनीहरू विवेक प्रयोग गर्न सक्छन्। एक आपसमा मिलेर बस्ने देश हो यहाँ। कुनै पनि धर्मको विशेषता छैन, विशेष महत्त्व छैन, सबै धर्मको सम्मान छ यहाँ। हामीले प्राइम टाइम टेलिभिजनबाट पनि लाइभ गरेका छौँ। किन भन्दाखेरि हामी तपाईँहरूको यो सन्देशलाई विश्वव्यापी रूपमा पुर्याउन चाहन्छौँ। व्यवसायिक पत्रकारिता गर्ने हो। आज तपाईँहरूको विचारलाई विश्व सामु पुर्याउने हो, तपाईँहरूको कामलाई विश्व सामु देखाउने हो। तपाईँहरूका समस्या पनि छन्, नभएका होइनन्। हामी सञ्चारकर्मी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूलाई साथ दिनेछौँ, तपाईँहरूको एजेन्डालाई पनि हामी सहयोग गर्नेछौँ।
हुन त लामो समयदेखि ईसाईहरूलाई विभिन्न किसिमको आरोप लगाएर हेप्ने काम भइरहेको छ। नेपाल पहिलाको भन्दा अहिले धर्मनिरपेक्ष देश भए तापनि तर ईसाईहरूलाई हेप्ने र होच्याउने काम भने बढ्दै जाँदैछ। कतिपय व्यक्तिहरूको सोच र विचार छ, ईसाईहरूलाई दबावमा पार्यो भने, हेप्यो भने कतै यिनीहरूको सङ्ख्या त घट्दैन भन्ने एउटा सोच पनि छ। तर ठिक यसको परिणाम उल्टा छ। जति जति यिनीहरूले ईसाईहरूलाई दबावमा पार्ने, हेप्ने, सतावटमा पार्ने कामहरू गर्छन्, त्यति त्यति ईसाईहरू बढ्दै जान्छ। यो यथार्थ कुरा हो र यसलाई कसले नकार्न सक्दैन। जब इजिप्टमा प्रभुको जनहरूलाई बन्धक बनाएर सताइरहेको थियो, त्यो समयमा प्रभुले मोजेसलाई खटाउनु भयो र मोजेसले प्रभुको जनहरूलाई इजिप्टदेखि छुडाएर आफ्नो स्वदेशमा ल्याएको थियो। त्यसरी नै रोमन सम्राटले पनि प्रभुको जनहरूलाई सताइरहेको थियो, तर त्यो समयमा प्रभुले रोमन सम्राट कन्स्ट्यान्टाइनलाई प्रयोग गर्नुभयो। रोमन सम्राट कन्स्ट्यान्टाइन स्वयं नै क्रिस्चियन हुनुभयो र त्यसपछि उहाँले कानुन बनाउनु भयो, अबदेखि क्रिस्चियनहरूलाई सताउने छैन भनेर। आमेन। परमेश्वरले उहाँले चुन्नुभएको जनहरूलाई समय समयमा खटाउनुहुन्छ। त्यसरी नै नेपालमा पनि परमेश्वरले चुन्नुभएको उहाँको जनहरूलाई खटाउनु भएको छ समय समयमा। त्यसरी नै आज फेरि वरिष्ठ पत्रकार ऋषि धमालज्यूलाई परमेश्वरले चुनेर खटाउनु भएको हुनसक्छ, किनभने उहाँले पनि चिल्लाई चिल्लाई पुरा ताकत लगाएर मसीजनहरूको पक्षमा बोल्नु भएको छ। उहाँले क्रिसमसको अवसरमा मसीजनहरूको पक्षमा के बोल्नु भएको छ र जनताको पक्षमा के बोल्नु भएको छ, त्यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ।
मेरी क्रिसमस। म विश्वभरका क्रिस्चियन धर्म मान्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र नेपाली नागरिकहरूलाई आज क्रिसमस डेको दिन शुभकामना दिन चाहन्छु, बधाई र सफलताको शुभकामना दिन चाहन्छु। आज तपाईँहरूको लागि यो राष्ट्रिय पर्व हो र विश्वको लागि पनि यो साँच्चीकै मानव जातिमा सबैभन्दा बढी धर्म मान्ने व्यक्तिहरूको कुरा गर्ने हो भने क्रिस्चियन धर्म मान्नेहरूको सबभन्दा बढी जनसङ्ख्या विश्वमा छ।
विश्वको तथ्याङ्कमा हामी हेर्छौँ भने विश्वमा सबैभन्दा जनसङ्ख्या भएको रिलिजन हो क्रिस्चियन। त्यसरी नै क्रिसमस पनि संसारको सबैभन्दा धेरै देशहरूमा मनाउने गर्छन्। यो कुरालाई कसैले नकार्न सक्दैन र ऋषि धमालज्यूले पनि यहाँनिर त्यही भन्नु खोज्नुहुँदैछ। नेक्स्ट,
र नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषी मुलुक हो। यहाँ सबै धर्मको सम्मान हुनुपर्छ, सबै धर्मावलम्बीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ, कुनै विशेष धर्मलाई प्राथमिकतामा राखेको छैन। तपाईँ ढुक्क हुनुहोस्।
नेपाल एक धर्मनिरपेक्ष देश हो। यहाँ सबैको सम्मान र अधिकार बराबर हुनुपर्छ। जसरी अरू धर्म अवलम्बीहरूले सम्मान र अधिकार पाएको छ, त्यति नै इसाईहरूले पनि पाएको हुनुपर्छ। इसाईहरूलाई होच्याउने र इसाईहरूलाई हेप्ने काम हुनु हुँदैन। इसाईहरूलाई होच्याएर जसरी अहिले अन्याय र अत्याचार गरिरहेको छ त्यस्तो हुनु हुँदैन। यो कुराको सुनिश्चित चाहिँ नेपालको संविधानले गर्दछ र वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले पनि यही भन्नु खोज्नुहुँदैछ। नेक्स्ट,
र नेपालीहरू कुन धर्म मान्दा के हुन्छ भन्ने कुरा आफै उनीहरू विवेक प्रयोग गर्न सक्छन्।
केही हिन्दू अतिवादीहरूको भनाइ छ पैसा दिएर इसाई बनाइन्छ भनेर। विभिन्न किसिमको प्रलोभन देखाएर, विभिन्न किसिमको लोभ लालच देखाएर धर्म परिवर्तन गराइन्छ भनेर, सोधा सिधा मानिसहरूलाई ललाई फकाई धर्म परिवर्तन गराइन्छ भनेर। तर यो सबै कुरा भ्रम र झुट हो भनेर ऋषि धमलाज्यूको कुराले प्रश्न पार्छ र प्रमाणित पनि गर्छ। किनभने हाम्रोमा विवेक छ, हामीले आफ्नो विवेक प्रयोग गर्न सक्छौँ। कुन चाहिँ धर्म मेरो लागि ठिक हो, कुन चाहिँ धर्म मैले मान्नुपर्छ, यो कुरालाई मैले निर्णय गर्न सक्छु र आफ्नो विवेक प्रयोग गर्न सक्छु। नेक्स्ट,
एक आपसमा मिलेर बस्ने देश हो। यहाँ कुनै पनि धर्मको विशेषता छैन, विशेष महत्त्व छैन, सबै धर्मको सम्मान छ यहाँ।
नेपाल एक धर्मनिरपेक्ष देश हो। यहाँ कुनै धर्मको विशेषता छैन। एउटा धर्मलाई उचालेर अर्को धर्मलाई थेचार्ने पाकिस्तान जस्तो देश छैन यो। यहाँ सबै धर्मलाई बराबर सम्मान र इज्जत दिनुपर्छ। ऋषि धमलाज्यूले नै यही भन्न खोज्नुभएको हो। नेक्स्ट,
हामीले प्राइम टाइम टेलिभिजनबाट पनि लाइभ गरेका छौँ। किन भन्दाखेरि हामी तपाईँहरूको यो सन्देशलाई विश्वव्यापी रूपमा पुर्याउन चाहन्छौँ। व्यवसायिक पत्रकारिता गर्ने हो। आज तपाईँहरूको विचारलाई विश्व सामु पुर्याउने हो, तपाईँहरूको कामलाई विश्व सामु देखाउने हो।
केही मानिसहरूले जानेर पनि बुझ पचाएको जस्तो छ। इसाईहरूको योगदान कति ठुलो छ भन्ने कुरा सबैलाई थाहा नै भएको कुरा हो। हामीले शिक्षाको क्षेत्रमा हेर्छौँ भने सबैभन्दा ठुलो इसाईहरूको योगदान छ। हामीले स्वास्थ्यको क्षेत्रको त कुरै नगरौँ। स्वास्थ्यको क्षेत्रमा त जहाँ सरकार पुग्नु सकेको छैन त्यहाँ पुगेर मिसनरीहरूले त्यहाँ पुगेर स्वास्थ्यको क्षेत्रमा सरकारले गर्नु नसकेको काम गरिरहेको छ। यस्तो ठुलो योगदान छ, यति ठुलो योगदान जानेर पनि बुझेर पनि बुझ पचाएको जस्तो छ। यही कुरालाई ऋषि धमलाज्यूले जान्नुभयो र बुझ्नुभयो र आफ्नो च्यानल एपिसोड प्राइम टाइम मार्फत उहाँले संसारलाई देखाउन चाहनुहुन्छ इसाईहरूको योगदान कति ठुलो छ। आफ्नो च्यानल मार्फत, आफ्नो टिभी च्यानल मार्फत संसारलाई देखाउन चाहनुहुन्छ र उहाँले यही भन्नु खोज्दैछ यहाँनिर। नेक्स्ट,
नेपालमा हिन्दू, मुस्लिम, क्रिस्चियन हरेक धर्म मान्ने मान्छेहरू छन्, नभएका होइनन्। सबै धर्मको आफ्नै विशेषता छ, महत्त्व छ, प्रभाव छ। र म सबै धर्मावलम्बीहरूलाई एकताको सूत्रमा बाँधेर यो देशको विकास र समृद्धि, एकता, सहमति, सहकार्य र एकताको कुरा गर्दाखेरि यो देशमा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म नेपालमा सबै जनताहरू मिल्दैन, देशको विकास असम्भव।
धर्मनिरपेक्ष भनेको एकता हो। यहाँ हामी एकजुट भएर, कसैलाई होच्याएर होइन, कसैलाई उचालेर होइन, तर हामी एकजुट भएर हामी देशको निम्ति काम गर्नुपर्छ। जबसम्म हामी एकजुट हुँदैनौँ, जबसम्म हामी एकता भएर काम गर्दैनौँ, तबसम्म देशको उन्नति असम्भव छ। यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। नेक्स्ट,
तपाईँहरूका समस्या पनि छन्, नभएका होइनन्। हामी सञ्चारकर्मी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूलाई साथ दिनेछौँ, तपाईँहरूको एजेन्डालाई पनि हामी सहयोग गर्नेछौँ।
र अन्तमा यहाँले भन्नुहुँदैछ, तपाईँहरूको अर्थात् इसाईहरूको समस्या हामीले जानेको छौँ र बुझेको छौँ। तपाईँहरूको समस्याको एजेन्डा लिएर अगाडि बढ्नुहोस्, हामी त्यसको सपोर्ट गर्नेछौँ, हामी त्यसको पक्षमा बोल्नेछौँ। हामी मिडियाकर्मीहरूलाई थाहा छ तपाईँहरूको पक्षमा बोल्नेछौँ र यहाँको स्टेटमेन्टलाई हामी सम्मान गर्दछौँ। वरिष्ठ पत्रकार ऋषि धमलज्यूको स्टेटमेन्टलाई हामी सम्मान गरेर धन्यवाद पनि दिँदछौँ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।